देख्न सक्नुहुन्छ यहाँ चल्लाहरूलाई। चल्ला हिजो चाहिँ न्यौरी मुसा छिरेको थियो खोरमा र यतापट्टि निकै त्यहाँबाट चल्ला निकैवटा खाए जस्तो लागिरहेछ र हामीले चाहिँ राति चौकीदारलाई यहीँ बाँधेर, अब यो पनि बदमास गर्न सक्छ नि त, त्यही भएर यसलाई चाहिँ बाँधेर यहाँभित्र राखिराख्यौँ। चल्लालाई भ्याक्सिन लगाइसकेर म चाहिँ फेरि खेततिर आएको छु साथीहरू अहिले, किनभने यहाँ खेत जोतिँदैछ। साथीहरू हामी चाहिँ घरतिर लाग्यौँ, अब चाहिँ खेत जोत्न सकियो। देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ प्याकिङ हुँदैछ, पार्सल प्याकिङ। अनि यो चाहिँ सुकुटी हो, यो चाहिँ बनाएको, यसलाई चाहिँ तताएर खाँदा हुन्छ होइन।
बनाएको।
नुन पनि हालेको यसमा।
सब कुरा छ यसमा, त्यत्तिकै निकाल्दै चुस्दा नि हुन्छ।
साथीहरू म चाहिँ उर्लाबारी आइपुगेको छु अहिले।
उर्लाबारीको शाखा पुल।
ए उर्लाबारीको यो शाखा पुल, शाखा पुल, मावा शाखा पुल रहेछ। यहाँ छु म। अब यो झोला खोलेर भाइलाई दिन्छु अनि म चाहिँ लाग्छु साथीहरू, हेर्दै गर्नु होला। सेवारो गुड मर्निङ सम्पूर्ण साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु। अर्को ब्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। यतिखेर 9 बज्न लागेको छ। आज चाहिँ विशेष, आजको ब्लगको विशेष ऊ चाहिँ खास त्यस्तो विशेष नै त केही पनि छैन, खास त्यस्तो विशेष यही मात्रै भनेर त छैन, सम्पूर्ण गतिविधि नै देखाउने हो मैले मेरो ब्लगमा आज पनि अरू दिन जस्तै। र सुरुवाती चरणमा हाम्रो चाहिँ के छ भने आज पनि भ्याक्सिन छ हाम्रो कुखुराहरूलाई। देख्न सक्नुहुन्छ यहाँ चल्लाहरूलाई। चल्ला हिजो चाहिँ न्यौरी मुसा छिरेको थियो खोरमा र यतापट्टि निकै त्यहाँबाट चल्ला निकैवटा खाए जस्तो लागिरहेछ र हामीले चाहिँ राति चौकीदारलाई यहीँ बाँधेर, अब यो पनि बदमास गर्न सक्छ नि त, त्यही भएर यसलाई चाहिँ बाँधेर यहाँभित्र राखिराख्यौँ। र आज चाहिँ के भन्छ दोस्रो हप्तामा प्रवेश गरेका छन् हाम्रा चाहिँ चल्लाहरू। नगर कान्छा अहिले साह्रै धुलो हुन्छ यहाँ, धुलोले छोपिहाल्छ मान्छेले। आज चाहिँ र त्यही भएर आज चाहिँ गम्बोरोको भ्याक्सिन, यसमा चाहिँ गम्बोरो आई लेखेको छ है। यसलाई चाहिँ आइबिडी पनि भन्ने गर्छ, आइबिडी पनि भन्ने गर्छ साथीहरू। यो चाहिँ यो गम्बोरो भन्ने रोगबाट चाहिँ बचाउनको लागि, त्यो रोगको रोकथामको लागि भनेर चाहिँ अगाडि दिइने भ्याक्सिन हो, खोप हो। यो पनि कुनै औषधि होइन, खोप हो साथीहरू। र अब चाहिँ हामी यसलाई निरन्तर दिन्छौँ साथीहरू। यो पनि त्यस्तै हो, अस्तिको जस्तै एक थोपा आँखामा लाउने नै हो र अर्कोचोटि फेरि एक थोपा यही लाउनु पर्ने छ अर्कोचोटि फेरि पनि, अर्को कति दिनमा भने 21औँ दिनमा। साथीहरू हामीले भ्याक्सिन चलाएर सकिसक्यौँ गम्बोरोको। र मैले चल्ला पनि गिन्ती गरेँ, किनभने हिजो न्युरी मुसा छिरेको थियो, यतापट्टिबाट न्युरी मुसा छिरेको रहेछ, त्यही भएर कतिवटा खाएछ कुखुरा भनेर, तर दुईवटा मात्रै खाएको रहेछ साथीहरू, धेरै चाहिँ खाएन छ, दुईवटा खाएछ, दुईवटा चाहिँ लगेछ। किनभने यहाँ पर लगेर त्यो चारो छरिएको थियो क्या, त्यो उसको त्यो गाँडमा बसेको चारो चाहिँ, चल्लाको गाँडमा बसेको चारो चाहिँ छरिएको थियो। त्यहाँपट्टितिर गएर हेर्दाखेरि दुईवटा चाहिँ निकालेछ। त्यही भएर कुकुर हामीले कुकुरलाई भित्र राखिरहेको छौँ, कुकुरलाई बाँधिरहेको छौँ साथीहरू। अब अर्कोचोटि फेरि पनि यही भ्याक्सिन चलाउनु पर्छ अर्को एक दिनमा साथीहरू। अब यो अहिलेको यो भ्याक्सिन चलाइसकेपछि चाहिँ हामीले चारो जाँदिसकेका छौँ। अब एकछिनमा पानी ल्याएर, सादा पानी ल्याएर दिने हो। आज दिनभरि चाहिँ सादा पानी, अनि भरे बेलुका पनि सादा पानी, र भोलिबाट चाहिँ फेरि त्यो मल्टिभिटामिनहरू सँगै दिने हो साथीहरू। चल्लालाई भ्याक्सिन लगाइसकेर म चाहिँ फेरि खेततिर आएको छु साथीहरू अहिले, किनभने यहाँ खेत जोतिँदैछ। यहाँ चाहिँ यो हाम्रो यो चाहिँ करेसा बारीदेखि यताको भाग चाहिँ जोतेको थिएन, बाँझै थियो। यो चाहिँ जोतिसकेको छ, जोतेर ट्र्याक्टर तल पुगिसकेको छ साथीहरू। म अहिले त्यहीँ तल जान्छु, त्यहाँ तल गएर चाहिँ म देखाउँछु साथीहरू ट्र्याक्टरले कसरी जोत्छ भनेर। हेर्दै गर्नु होला साथीहरू। ट्र्याक्टरले कसरी जोत्छ भन्ने कुरो त सबैलाई थाहा छ, तर पनि मेरो भ्लगमा पनि देखाइदिउँ न अलिकति। र पनि पहाडतिर, माथि पहाडतिर त अब ट्र्याक्टरले जोतिँदैन नि त। अहिले नयाँ आएको चाहिँ सामानले त्यो मिनी टिलरले जोतिन्छ, अथवा त अब गोरुले नै जोत्ने हो। माथिकोलाई चाहिँ अलिक नौलो हुन्छ नि त साथीहरू, त्यही भएर।
अब म एकचोटि यहाँको पनि देखाउँछु तपाईँहरूलाई। देख्दै हुनुहुन्छ साथीहरू, यहाँ चाहिँ जोतिरहेको छ, एउटा गरा जोतेर सक्नु सक्नु लागेको अवस्था छ साथीहरू। अब यो एक राउन्ड दुई राउन्ड जति लाग्यो भने यो चाहिँ सक्छ। अब उताबाट फर्केर आएपछि यो चाहिँ जोत्न सक्छ। यो रोटाभेटर भन्छ यसको, यो पछाडि राखिएकोलाई चाहिँ, जसले जोत्ने काम गर्छ। र अब चाहिँ सक्नु सक्नु लागेको हो, यो चाहिँ अन्तिम हो। यो एउटा सानो फोक्टा छ। अब हाम्रो चाहिँ एउटा ठुलै गरा हो यहाँ हाम्रो लागि चाहिँ, तर पनि यहाँ चाहिँ अब ठुलो ठुलो हुने भएकोले यो चाहिँ सानो नै हो। अब यो चाहिँ यति जोतिसकेपछि जोतेर सक्छ। लगभग लगभग 2 घन्टा जति हुन लागिसकेको छ यो जोत्न थालेको। अबको थोरै समय बाँकी छ होला, 2 घन्टा जस्ट 1.5 घन्टा चाहिँ कटिसकेको छ। घन्टाको चाहिँ 2200 तिर्नुपर्छ साथीहरू। निकै महँगो पर्छ क्या जोताइ, सहज चाहिँ सहज एकैछिनमा सकिन्छ, तर पनि महँगो पर्छ साथीहरू। अहिले चाहिँ ट्र्याक्टर बाहिर निस्किसकेको छ जोतिसकेर साथीहरू। अब चाहिँ सकियो साथीहरू। साथीहरू हामी चाहिँ घरतिर लाग्यौँ। अब चाहिँ खेत जोत्न सकियो, ट्र्याक्टरले खेत जोतेर ट्र्याक्टर निस्क्यो। अनि यहाँ भतिजीले फेरि नानीलाई पनि लिएर यता खेततिर आएको रहेछ डुलाउनु। अनि मसँग झम्टिहाल्यो। अनि मैले बोकिरहेको छु, यता हेर तामाङ, उता हेर, पापाको साथीहरूलाई हेर। अब चाहिँ खानासाना खान्छौँ हामी। त्यस पछाडि म चाहिँ एकछिन बाहिर निस्किनु पर्नेछ साथीहरू। बाहिर निस्किनु पर्नेछ भनेको दाईलाई बाहिर पार्सल पठाउनु पर्ने, अनि त्यो पुर्याउन जानुपर्नेछ साथीहरू। हेर्दै गर्नु होला, म देखाउँदै जान्छु तपाईँहरूलाई मेरो गतिविधि। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ प्याकिङ हुँदैछ, पार्सल प्याकिङ। अनि यो चाहिँ सुकुटी हो, यो चाहिँ बनाएको।
बनाएको
यसलाई चाहिँ तताएर खाँदा हुन्छ होइन, नुन पनि हालेको यसमा।
सब कुरा छ यसमा, त्यत्तिकै निकाल्दै चुस्दा नि हुन्छ।
त्यस्तो चाहिँ कसले खान्छ हौ?
ए खाउँ लागेको बेला त त्यस्तै हो, केही खाउँ खोर्सानी यति छ।
यो पनि पठाउने हो? त्यो हुन्छ र? सधैँ पठाएको छ, सधैँ पठाएको छ यस्तो।
हुन्छ।
त्यो के हो? त्यो पनि पठाउने? लान्छ कि लाँदैन त्यत्रो चिज अब।
यति त छ, यति छ।
अनि यहाँ चाहिँ फेरि सुकुटी, नबनाएको सुकुटी पनि छ है। यो त देखिएन त।
कालै कालो बनाउनु जस्तो भयो, सिङ्गल मात्रै हाल्नु।
यो चाहिँ सुकुटी लक्ष्मी मार्गको श्रेष्ठ मासु पसलबाट किनेर ल्याएको, दामी छ सुकुटी चाहिँ। त्यहाँ चाहिँ राम्रो बनाउँछ क्या। अनि यहाँ चाहिँ अकबरे खोर्सानी, यो नउसिनेकै हो नि होइन?
नउसिनेको हौ मैले।
ल साथीहरू, अब यो चाहिँ चट्टै प्याकिङ हुँदैछ। यो प्याकिङको काम सुरु हुँदैछ प्रिय मित्रहरू। यो चाहिँ के हो? यो आधी नै होइन, पुरा पनि होइन।
एक महिना खानुहुन्छ नि त।
अनि यसमा चाहिँ यो भित्र मोड्नु परेन यसले,
पर्दैन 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 हौ।
टेपले पर्छ होला।
यो यतिकै चाहिँ गरेर यसले चाहिँ त्यसरी भित्र होइन हौ।
ए तेरिका नसिकन, खै कैँचीले खै कहाँ छ कैँची? गर्दैछु क्या, काम गर्ने मान्छेलाई फुलाउनु हुँदैन, चलाउनु हुँदैन, नचोस् भनेर हो नि त।
अँ मलाई पनि थाहा छ त।
त्यही भएर छरपष्ट भयो भने पनि यो छरिँदैन नि त यो त्यो बच्चा। त्यही भएर ऱ्यापिङ गर्नुपर्छ क्या। अब यहाँ हामीसँग ऱ्यापिङ छैन। ए हेर त बाहिर निस्क्यो।
देखिँदैन अरे भन्छ हौ, टेपमा त एक्सरेमा पनि देखिँदैन अरे भन्छन् भन्ने त के होइन थाहा छैन।
फेरि यता नि गएको यिनीहरू।
प्याकिङ गरेर पनि जोखेर हेरेँ कति रहेछ भनेर। यो ठ्याक्कै 2 केजी 400 ग्राम रहेछ, 2.5 केजी पनि छैन, एक धार्नी पनि छैन, अलिक थोरै छ, यति त बोक्न सकिहाल्छ। साथीहरू अब म चाहिँ यसलाई पुर्याउन जान्छु, अब केही बेरमा म रेडी भएर गइहाल्छु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू म चाहिँ बाहिर निस्किसकेँ अहिले। म चाहिँ उर्लाबारी हिँडेको दाइको पार्सल पुऱ्याउनको लागि। उर्लाबारीको एकजना दाइको साथी हुनुहुन्छ अरे, सामान लगिदिने चाहिँ। अनि तर म त्यो दाइको साथीकोमा चाहिँ जाँदिनँ होला, अर्को भाइ छ उर्लाबारीमा, सन्तोष भाइ, सन्तोष भाइलाई लगेर दिन्छु, सन्तोष भाइले उता पुऱ्याइदिने भन्ने कुरा आयो साथीहरू। त्यही भएर म चाहिँ अहिले उर्लाबारी जाँदैछु। म चाहिँ यहाँ त्रिवेणी चोकतिर पुग्न लागेँ। अब यहाँबाट सफारी केही लिएर बाहुनेसम्म जान्छु, त्यस पछाडि फेरि म बसमा उर्लाबारीसम्म जान्छु साथीहरू। अनि उर्लाबारी पुगेपछिको केही दृश्यहरू पनि देखाउनेछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू म चाहिँ उर्लाबारी आइपुगेको छु अहिले। यो अलिक बसले उता परतिर पुऱ्याएर म चाहिँ रोकिदिएर तनाव गरेर म चाहिँ हिँड्दै यता आइरहेको छु। यहाँ एकजना भाइलाई भेट्नुपर्ने हो, यहाँ परतिर होला। भाइलाई भेटेर एकछिन बसेर यहाँ भाइसँग एकछिन कुरा गरेर सामान दिएर म चाहिँ फर्किहाल्छु साथीहरू। म चाहिँ चोकैमा छु अहिले, उर्लाबारी चोकमा, यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ उर्लाबारीतिरै छु साथीहरू। भाइसँग भेट भयो मेरो, भाइलाई सामान दिएको छुइनँ, यहाँ चिया सिया खाँदै बसेको एकछिन। अब चाहिँ म भाइलाई सामान दिएर म चाहिँ फर्किन्छु साथीहरू। 3 बज्न लागिसक्यो, फेरि त्यहाँ मेरो काम छ उता। साथीहरू तपाईँहरू चाहिँ निरन्तर हेर्दै गर्नु होला। म चाहिँ यो ठ्याक्कै के ठाउँ हो यो उर्लाबारीको?
उर्लाबारीको शाखापुल।
ए उर्लाबारीको यो शाखा पुल, शाखा पुल, मावा शाखा पुल रहेछ। यहाँ छु म। अब यो झोला खोलेर भाइलाई दिन्छु अनि म चाहिँ लाग्छु साथीहरू, हेर्दै गर्नु होला। साथीहरू म उर्लाबारीदेखि घर आइपुगिसकेँ। म मेरो ठ्याक्कै मेरो फार्ममा छु, देख्न सक्नुहुन्छ सुँगुर माया त हेर्दैछ। साथीहरू यसो हेर्नु पऱ्यो नि त, म जहिले पनि बाहिरदेखि आएपछि चाहिँ एकचोटि फार्म हेर्छु क्या, फार्मको अवस्था के छ भनेर। अब आज चाहिँ भतिज पनि धरान जाने अरे, आज चाहिँ मैले मात्रै गर्नुपर्ने छ यहाँको कामहरू। त्यही भएर अब लगभग म मेरो फार्मको कामतिर लाग्छु साथीहरू। मेरो आजको भ्लग पनि यति नै। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू भन्दै अर्को दिन अर्को नयाँ भ्लग लिएर फेरि उपस्थित हुने नै छु साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो, बाई बाई।